प्रजापतेस्ते ससुरस्य सम्प्रतं निर्यापितो यज्ञमहोत्सवः किल। वयं च तत्राभिसराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति। आफ्ना घरदेखि माथि विमानहरू गएको देखेर सतीदेवी आज छक्क पर्दै हुनुहुन्छ। यसो इसारा गरेर आफ्नी सखीहरूलाई सोध्नुभयो, ए बहिनी कता हिँडेका? सखीहरूले भने, अरे जान्दिनस् त, तेरै माइतमा चाहिँ आज यत्रो यज्ञ लगाएको छ, तँलाई बोलाएको छैन क्या? सुनेर हतप्रद हुनुभयो सतीदेवी। आफ्नो माइतमा यज्ञ लगाएको छ, बोलाएको छैन भनेर कसरी अर्कालाई भन्नु भाइ? त्यही भएर सतीदेवीले अरू माताजीहरूको एउटा नियम हो, आफ्नो माइतमा जे जस्तो भए पनि अलिक लुकाएर अलिक बडा चढाएरै भन्नुहुन्छ, अरे अरे त्यहाँ त बोलाएको छ, देशा के बोलाउनु पर्छ र, म आउँदैछु त जा, म त अन्त्यै कतै हिँडेकी होस् कि भनेर पो सोधेकी त। तर मनमा सोच्नुभयो, यत्रो यज्ञ लगाएको छ, सारा देवी देवताहरू गएका छन् भने हामीलाई किन यहाँ निमन्त्रण आएको छैन? मनमा अनेका अनेक शङ्का आए। शङ्का आए तापनि पहिला भोले बाबालाई चाहिँ सुनाऊ। भोले बाबा त आफ्नो योग निन्द्रामा व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ। गएर हात जोडेर विनम्र निवेदन गर्दैछ। सतीदेवी विनम्र निवेदन गर्दै हुनुहुन्छ, प्रजापतेस्ते ससुरस्य सम्प्रतम। ते तपाईँका ससुरालीमा, तपाईँ भनेका ससुराली भन्दा के हुन्छ, अलिकति भए पनि प्रेम हुन्छ। तपाईँको ससुरालीमा कत्रो के हुँदैछ, भागवत लगाएको छ। यहाँ सतीदेवीले आफ्नोपन लिएर यो भन्नु भएन कि मेरो माइतमा अभिमान छैन सतीदेवीमा, नभए त अहिलेको माताजीहरू हुनु भने आहा मेरो माइतमा तपाईँहरूले देख्नुभएको छ त्यत्रो, तर त्यो भन्नु भएन। प्रजापतेस्ते ससुरस्य, ते ससुर, तपाईँका ससुराले बडा सुन्दर यज्ञ लगाएको छ, त के गर्नु? निर्यापितो यज्ञ महोत्सवः किल वयं च तत्राभिसराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति। यी विमानहरूलाई देख्दै हुनुहुन्छ नि, ले बिहानैबाट गडाङ गुडुङ बडा गइरहेछन्। ले अरे गडाङ गुडुङ होइन, यी तपाईँकै ससुरालीमा गएका हुन्। त्यहाँ बडा ठुलो सुन्दर विशाल यज्ञ लगाएको छ, त्यही भएर लु हामी पनि जाउँ त। भोले बाबाले सारा घटना मनमा लिनुभयो, ओहो बोलाएको छैन। सतीदेवीलाई भन्नु, अच्छा जान त जाउँ ल, निमन्त्रण आयो। अरे निमन्त्रण आइराख्नुपर्छ आफ्ना मान्छेको घरबाट, निमन्त्रण चाहिँदैन। आफ्ना मान्छेलाई के को निमन्त्रण दिने, निमन्त्रण दिने कामै छैन। बोले ना, बिना निमन्त्रण जान हुँदैन, निमन्त्रण चाहिन्छ। कतिपय ठाउँमा निमन्त्रण चाहिँदैन, तर अधिकतम ठाउँमा के हुन्छ, निमन्त्रण कमसेकम बोलाएको छ भने ठिक छ। हरिकथाहरूमा निमन्त्रण चाहिँदैन। अब उसले आफ्नो के साधनका लागि लगाएको यज्ञ हो त निमन्त्रण दिनुपर्छ। सतीदेवीले भन्नुभयो, हेर्नु, निमन्त्रणको आशा गरेर नबस्नु। किन? तस्मिन् भगिन्यो मम भर्तृभिः सखे ध्रुवं गमिष्यन्ति सुहृदृक्षवः। हामी 16 जना दिदीबहिनी सबैजना आउँछन्, बहिनी ज्वाइँहरूसँग भेट हुन्छ, भिनाजुहरूसँग भेट हुन्छ। कमसेकम हामी 16 जना एकैचोटि कहीँ भेला हुन्नौँ। यस्तै समय त हो दिदीबहिनी भेट हुने। त्यही भएर यस्तो समयमा पनि हामी गएनौँ भने राम्रो लाग्दैन। भोले बाबाले भन्नुभयो, हेर जान त जानुपर्छ, तर त्यस्ता ठाउँमा मात्रै जानुपर्छ जहाँ हामी जाँदा उनीहरू प्रसन्न हुन्, उनीहरू आउँदा हामी प्रसन्न हौँ। यस्तो काहीँ छ भने त्यस्तामा जानुपर्दछ। आवत ही हर से नहीं नैनन नहीं सने, तुलसी तहाँ न जाइए चाहे कञ्चन बरसे में। शिवजी भन्दै हुनुहुन्छ त्यहाँ चाहे केही पनि होस्, जहाँ हामी जाँदा प्रसन्न हुँदैनन्, चाहे त्यहाँ मेघबाट सुनै किन वर्षा नहोस्, सुनको किन वर्षा नहोस्, तर त्यही पनि त्यस्ता ठाउँमा जानु हुँदैन। अरे म जाँदाखेरि अरे यो चिया आयो भनेर मुख बिगार्छ भने त्यस्ताका घरमा किन जानु भाइ? जहाँ जाँदा गेटैबाट अरे स्वागत गरोस्, दिव्य भव्य स्वागत गरोस्, आइज आइज एकछिन बसेर जान, त्यस्तो खालको कोही छ भने त्यसमा जान मजा आउँछ भाइ। त जाने कहाँ? बोले त्यस्तै ठाउँमा जाने जो जाँदाखेरि प्रसन्न हुन्छ। सतीदेवीले भन्नुभयो, ए तपाईँले के भन्न खोज्नुभएको? हामी जाँदा के प्रसन्न हुनुहुन्न हाम्रा पिताजी, माताजी प्रसन्न हुनुहुन्न? बोले प्रसन्न त होलान्, तर निमन्त्रण आएको छैन। बोले निमन्त्रण आओस् पनि कसरी महाराज? तपाईँ कहाँ बस्नुहुन्छ? कैलाशमा। न चिठी आउँछ, न नेटवर्क आउँछ, न टावर आउँछ, न पियोन आइपुग्छन्। त्यही भएर डाकियाले पनि खोज्दा खोज्दै बिचरा पियोनले पनि खोज्दा खोज्दै नभेटेर महाराज नदिया होला। अन्तिममा जहाँ अब दुईवटा हट छन्, तीनवटा हट छन्, एक बाल हट, दुई स्त्री हट, तीन योगीको हट। बालानाम रोदनम बलम, बालकले पनि ठाने अब म यो गर्छु भनेर तपाईँले केही गरेर पनि उसलाई मनाउन सक्नुहुन्न। चाहिन्छ भनेपछि चाहिन्छ महाराज। अब काहीँ मेलामा जानुभयो, केही चाहिन्छ भने तपाईँले जान्नुहुन्छ घरमा कति लागेर राखेको छ, राम राम ठाउँ छैन राख्ने, भए पनि उसले उहाँ चाहिन्छ भनेर धुलैमा लडिदिएपछि के गर्नुहुन्छ, दिनु त पर्यो। र माताजीहरू स्त्रीहरूको हट पनि त्यही हो महाराज, गर्छु भन्नुभयो भने पुऱ्याउनुहुन्छ। अरू योगीहरूको हट पनि बढाइयो। अन्तिममा भोले बाबाले आफ्नी ती बितेका कुरा सबै भन्नु पर्यो कि तिम्रा पिताजीले यस्तो यस्तो यज्ञ लगाउँदाखेरि म गएको थिएँ, म अलिकति उठिदिनँ, नउठ्नाले तिम्रा पिताजीले मलाई दुई चारवटा गालीहरू दिनुभयो, सापासापी पनि भयो, मनमा नराम्रो लिनुभयो होला, त्यही भएर बोलाउनु भएको छैन। तब सतीदेवीले भन्नुभयो, ए ससुराको र ज्वाइँको माझमा टडाङ टुडुङ लागेको रहेछ, कहाँबाट मैले मनाउँदा हुन्छ त? त्यसो भए त हामी जानै पर्छ। किन? किनभने सुन्नु, अरू व्यक्तिहरू पूजामा, यज्ञमा अथवा ज्ञान यज्ञमा आए तापनि के हुन्छ, व्यक्तिहरूको नजर परिवारका व्यक्तिहरूमै हुन्छ, सबैको नजरै हुन्छ। अस्ति त छोरीलाई बोलाउँदिनँ, अस्ति भागेर गएकी थिइन् त एउटै, त बोलाउँदिनँ भन्थ्यो, बोलाएका छन् कि छैनन्? खसाखुसुक त्यही नै चर्चा भइरहेको हुन्छ, सबलाई थाहा छ। त्यसो भए देखेका छन् भने यही नै प्रश्न हुन्छ सबैको, त्यो कान्छी छोरीलाई र ज्वाइँलाई चाहिँ बोलायो कि बोलाएन, ज्वाइँलाई र छोरीलाई बोलायो कि बोलाएनन्? त्यही भएर कमसेकम हामी चाहिँ गइदिनुपर्छ। भोले बाबाले भन्नुभयो, हेर म जान्नु किन? स्वानं यथा वक्रधियं दुरुक्तिभिः दिवानि सन्तप्यति मर्मताडिता। किन जान्न? बोले तिम्रा पिताजीले मलाई यस्ता बाण रूपी शब्दहरू व्यवहार गर्नुभएको छ जसले मलाई हृदयमा बडा आघात गरिरहेको छ। किनभने बाणले लागेको, कटारीले लागेको, तरवारले लागेको बरु अलिक दिनमा घाउ निको होला, त्यही पनि बाणी रूपी जुन घाउ हुन्छ नि महाराज, त्यसले बडा बिच्छ महाराज। लौरी दिन्छु कुटा बरु बोलीले नकुटा, मरिदिन्छु मारा बरु बोलीले नमार। त्यही भएर बोलीले हानेको घाउ बडा दुख्छ महाराज। तिम्रा पिताले मलाई भनेका शब्दहरू अहिले पनि मेरो हृदयमा बिचिरहेको छ र जान सक्थ्यो। सतीदेवीले अश्रुपात गर्नुभयो, किन ज्वाइँको र ससुराको बिचमा यस्तो भयो? बहुत मनाउने प्रयास गर्नुभयो, हेर्नुहोस् म लिएर जान्छु, तपाईँ चिन्ता गर्नु पर्दैन, हामी दुईजना पनि गएन मन लोकले त्यही नै भन्छ, कान्छी ज्वाइँले र कान्छी छोरीलाई चाहिँ बोलाएनछन्। यो प्रेमको धागो हो, सम्बन्ध भनेको प्रेमको धागो जस्तो हो। रहिमन धागा प्रेमका मत तोडो चटकाए, टुटे से फिर ना जुडे, जुडे गाँठ पड जाए। त्यही भएर एउटा धागो जोइन गर्न सकिन्छ, गाँठो लगाउन सकिन्छ, त्यही पनि त्यो गाँठो के हुन्छ, के सिलाउनुहरू पर्यो भने बारम्बार त्यहीँ अड्किन्छ।
त्यही भएर सम्बन्ध यस्तो होस्, यस्तो क्लियरिटी होस् कि चाहिँ दुईतर्फबाट बडा प्रेम होस्, बडा सार्थक हुन्छ त्यति।